दर्शकवृन्द नमस्कार। कार्यक्रम तन्त्र विज्ञानमा स्वागत गर्न चाहन्छु। कार्यक्रम तन्त्र विज्ञान तपाईको आफ्नै कार्यक्रम हो अथवा तन्त्र प्रेमीको कार्यक्रम हो अथवा तन्त्रलाई बुझ्न खोज्ने जिज्ञासुको कार्यक्रम हो तन्त्र विज्ञान। तन्त्र विज्ञानलाई धेरै माया गरेर प्रतिक्रियाहरू पठाउनु भएको छ। हामी धेरै खुसी प्रकट गर्न चाहन्छौँ र दर्शकलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो तन्त्रलाई समाजमा हामीले सकारात्मक प्रयोग गर्यो भने समाजमा परिवर्तन गर्न सकिन्छ भन्ने हाम्रो यो अभियानमा साथ दिनुहुने सम्पूर्णमा फेरि एकपटक धन्यवाद दिन चाहन्छु। कार्यक्रममा तन्त्र सम्बन्धी तपाईँको समस्या समाधान र हामीलाई मार्गनिर्देश गर्नुहुने हाम्रो तन्त्रविद आज पनि हामी स्वागत गर्न चाहन्छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो डाक्टर साहबलाई स्वागत छ। डाक्टर साहब, मैले आज सोझै डाक्टर साहबसँग एउटा जिज्ञासा राख्न चाहँदैछु। जस्तो तन्त्र मन्त्र यन्त्र भन्ने शब्द छ जुन तन्त्र मन्त्र यन्त्रको तन्त्र मन्त्र बिना अथवा तन्त्र यन्त्र बिना सम्भव हुन्छ कि हुँदैन होला?
हुँदैन। यो नङ र मासुको सम्बन्ध जस्तै हो तन्त्र मन्त्र यन्त्र भनेको, होइन?
हजुर
एक रथको दुई पाङ्ग्रा भने जस्तै एउटा रथको एउटा पाङ्ग्रा निकाल्यो भने त रथ त गुड्दैन,
हजुर। यदि यन्त्र छैन भने तन्त्र पनि नहुन सक्छ, मन्त्र छैन भने तन्त्र पनि काम छैन।
काम हुँदैन, तन्त्र नै काम लाग्दैन।
मन्त्र भनेको चाहिँ ठ्याक्कै के बुझ्ने होला डाक्टर साहब?
होइन, अब मन्त्र भनेको के बुझ्ने भन्दाखेरि पनि अब तन्त्र होइन, तन्त्रको भन्दाखेरि पनि भगवानलाई पुकार गर्ने कुनै शब्द हुन्छ नि, होइन?
तन्त्रको एउटा पोइन्ट अफ भ्यूबाट दिँदाखेरि।
त्यो नै मन्त्र हो नि।
हजुर
वास्तविक सार एकदम सत तरिकाले मान्छेले सरल तरिकाले बताउने हो भने।
हजुर
तर मन्त्र धेरै किसिमका हुन्छन्, कोही गुनगुनाएर भन्ने हुन्छन्, कोही एकदम सुन्न नहुने गरेर भन्ने हुन्छन्, होइन?
हजुर।
कोही हरेक किसिमका मन्त्र हुन्छन्, कोही बाहिर उच्चारण गर्ने खालका मन्त्र हुन्छन्, मन्त्र जप्ने खालको पनि मन्त्र हुन्छन्।
मनमा नै जप्ने खालको,
तर मन्त्र चाहिँ के हो भन्दाखेरि भगवानलाई खुसी पार्ने चिज हो कि मन्त्र भनेको।
जस्तो करार पढ्ने मन्त्र र मनमा नै पढ्ने मन्त्रको उपयोग चाहिँ फरक फरक हुन्छ होला होइन तन्त्रमा?
होइन, अब यस्तो हुन्छ, वेदले धेरै किसिमका निर्देशित गरेका छन्, होइन? वैदिक शास्त्रमा सुन्ने गरेर भन्नुपर्छ, तर तन्त्रमा सुन्ने गरेर भन्नु हुँदैन कति कुराहरू।
ए मनमा नै पनि जप्न सकिन्छ।
होइन, सबै प्रायः त्यस्तै हो, मनमा नै जप्ने हो।
करार पढ्ने खालको मन्त्र पनि हुन्छ
करार खनी त यो वैदिक शास्त्रमा छँदैछ नि, होइन? वैदिक होइन, तन्त्रमा त्यस्तो खासै हुँदैन।
तन्त्रमा पनि हुन्छ डाक्टर साहब? जस्तो धेरै ठाउँमा फुकेको धेरै तान्त्रिक झाँक्रीहरू यसो।
होइन, हुन्छ। अब त्यो झाँक्रीहरूको अब यस्तो हुन्छ, तन्त्रमा पनि अब धेरै किसिमका विद्याहरू हुन्छन्, होइन? एउटै मात्रै विद्या हुँदैन, धेरै किसिमका विद्या हुन्छन्। त्यो विद्या अन्तर्गत अब आफूले कस्तो गुरुले कसरी दीक्षित गराएको छ त्यसमा भर पर्ने कुरा हो।
हजुर। यदि करार पढ्ने मन्त्र छ भने एउटा बोल्न नसक्ने जिब्रो नभएको मान्छेले चाहिँ कसरी गर्छ होला भन्ने मेरो जिज्ञासा। त्यस्तो पनि हुन्छ?
त्यस्तो मान्छेले तन्त्र साधना गर्नै सक्दैन नि, जो बोल्नै सक्दैन।
शारीरिक रूपमा तगडा हुन्छ होला?
होइन, हुनपर्छ नि, सबै हुनुपर्छ नि। दाँत फुक्लेको हुनु हुँदैन, कान नसुन्नेले गरे हुँदैन, आँखा चाहिने सग्लो हुनुपर्छ, हरेक कुरा हुनुपर्छ नि तन्त्रमा।
ए
त्यस्तो हुँदैन।
जस्तो वैदिक जस्तो होइन, वैदिक जस्तो वैदिकमा साधना गर्दाखेरि अजपा नामको कुरा हुन्छ, के हुन्छ
होइन, वैदिक जस्तो त्यो किताब हेरेर पढ्ने हुन्न नि त हाम्रो त। होइन, जस्तो पनि हुन्छ, जस्तो पनि हुन्छ, हरेक कुरा गर्न सक्छन्, होइन? वैदिकमा दाँत फुक्लेको मान्छेले पनि मतलब श्राद्ध गरेर हिँडिरहेको हुन्छन्, मतलब सप्ताह भनेर हिँडिरहेको हुन्छन्, हरेक गरेर हुन्छ।
गर्न सक्छ।
तन्त्रमा त्यस्तो हुँदैन,
तर व्यक्तिगत साधना गर्ने कुरामा पनि वैदिक साधना सजिलो छ, नामको सुमिरनदेखिको कुरा हुन्छ भने तन्त्रमा त्यस्तो शारीरिक कुराले पनि असर गर्छ।
शारीरिक नै ऊ हुनु पर्यो, तन्दुरुस्ती हुनु पर्यो क्या, होइन? त्यस्तो हुँदैन, हुँदैन, असर गर्छ।
भनेपछि एउटा शारीरिक अपाङ्गता भएको व्यक्तिलाई तन्त्र साधना सक्दैन, तर तन्त्रको उपयोग चाहिँ गर्न सक्छ,
तन्त्र साधना गर्न सक्दैन। किन गर्न सक्दैन भने उपयोग भने त जो कसैले पनि गर्न सक्ने कुरा हो, होइन?
गर्न सक्छ।
तर साधना गर्ने भन्ने कुरा त कठोर यात्रा हुन्छ नि तन्त्रको। आज म यहाँ टेलिभिजनमा यसरी आएँ भनेर म त्यति सजिलो जस्तो देखिन्छु त देखिँदैन, यहाँ त सजिलो देखिएला नि, तर खासै भन्यो भने साधना गर्ने क्रममा त म त्यति सजिलो त मलाई त लाग्दैन, होइन?
हजुर
कठोर यात्रा गर्नुपर्छ नि तन्त्र साधना।
हजुर। जस्तो तन्त्र साधक पछि नै मन्त्र फरक हुने, जस्तो मन्त्र त एउटै एउटा स्ट्यान्डर्ड हुनुपर्ने होइन त्यस्तो।
होइन, होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। 10 महाविद्या अन्तर्गतको छुट्टै हुन्छ, शिवको छुट्टै हुन्छ, कालीको छुट्टै हुन्छ, षोडशीको छुट्टै हुन्छ, तारादेवको छुट्टै हुन्छ। तर मन्त्र त सबै फरक फरक हुन्छ नि। कुन भगवानको कुन साधकले कुन भगवानलाई गुरु मान्यो त्यसमा डिपेन्ड रहने कुरा हो नि। जो गुरुले दीक्षित गराउने त्यो गुरुमा पनि भर पर्छ के फेरि, उहाँ कसको साधना बेसी गरेर मतलब साधक प्राप्त गर्नु भएको छ, होइन?
हजुर हजुर।
त्यो ठाउँसम्म पुग्नु भएको छ, त्यसमा भर पर्ने कुरा हो नि। गुरु पछि फरक हुन्छ
जस्तो गुरु पछि फरक हुन्छ, भाषा पनि फरक हुन सक्छ।
भाषा त त्यस्तो अब यस्तो हुन्छ, श्लोकमा चाहिँ नि तपाईँको अब जस्तो कसैले 21 हार सिकाइरहेको हुन्छ, कसैले 3 हारमा डिपेन्ड हुन्छ, कसैलाई 54 हार हुन्छ, कसैको 108 हार हुन्छ, कसैको 1008 हुन्छ, मतलब फरक फरक हुन्छ। त्यो मतलब अब त्यसमा यति नै हुने भन्ने कुरा होइन, आफूले जति गर्न सक्यो त्यति राम्रो होइन।
जस्तो एउटा तामाङ समुदायको तन्त्र साधकले भन्ने मन्त्र र एउटा भनौँ एक किसिमको अर्कै फरक हुन्छ।
होइन, त्यो त फरक भयो, फरक फरक भइहाल्छ, फरक भइहाल्छ नि। बौद्ध तन्त्रमा छुट्टै छ, होइन? सनातन हाम्रो अथर्ववेदले र जुन वेदले चाहिँ नि निर्देशित गरे तन्त्र छुट्टै छ, अनि तपाईँको फेरि तपाईँको मुसलमानले गर्ने तन्त्र छुट्टै छ होइन।
छुट्टै छ।
हरेक मान्छेले तन्त्र गर्ने फरक फरक छ नि
हजुर। जस्तो डाक्टर साहब, जस्तो तन्त्रमा जुन हामी फुक्ने भन्छौँ नि, त्यो फुक्दाखेरि यसलाई छोडिदेऊ दुखी जनको भन्ने पनि मैले सुनेको छु। यो चाहिँ मन्त्र हो या अथवा पुकार हो, यो के होला?
होइन। अब यस्तो हुन्छ, कसै कसैले लयबद्ध पनि गर्छन् कि त्यो कुराहरू, छन्द मिलाएर पनि गर्छन् होइन।
हजुर, छन्द मिलाएर बनेको सुनिन्छ। हजुर,
तर मन्त्र चाहिँ नि एउटा हुन्छ, बाहिर हेर्दाखेरि चाहिँ नि एकदम इफेक्टिभ हुन्छ नि, यसो सुन्दाखेरि पनि ओहो भने जस्तो होइन, आनन्द पनि हुन्छ नि सुन्दाखेरि पनि होइन।
आनन्द किसिमको सुन्दाखेरि पनि एक सङ्गीतको
त्यो किसिमको सङ्गीतको त्यो लय राखेर गर्ने तन्त्रहरू पनि गर्छन् मान्छेहरूले होइन।
त्यो मन्त्र हो अथवा पुकार के होला त्यो?
होइन, त्यो भगवान्लाई पुकारेको हो, भूतलाई पुकारेको हो होइन, होइन होइन, त्यो त्यही हो, माया गरेर।
हजुर, छोडिदेऊ जनाउनै भन्ने खालको हुन्छ, माया गरे जस्तो फिल।
अब कसैले कसैले त्यसरी गर्छन्, त्यो आफ्नो स्टाइल हो है।
तन्त्रमा चाहिँ फर्स्टमा चाहिँ पहिला माया गर्ने नि मानेन भने हप्काउने पनि गर्छ नि डाक्टर।
होइन, अब मेरो तन्त्रको कुरा गर्ने हो भने म मानेन मान्यो भन्ने कुरा होइन। हाम्रो एउटा क्राइटेरिया हुन्छ, त्यो एरियासम्म रहेर त्यो परिधिभित्र रहेर आफूले साधना गर्दाखेरि भएन भने गुरुले जुन जुन किसिमको निर्देशित गरेका कुरा हुन्छ त्यसलाई प्रयोग गर्ने हो, फकाउने हो कि अब के गर्ने हो त्यो समय अनुकूल हुन्छ होइन, परिस्थितिले के देखाउँछ त्यो अनुसार गर्ने हो।
हजुर, आफ्नो परिस्थिति के हुन्छ भन्ने होला। हजुर,
त्यसकारण यस्तै हुन्छ भन्न सकिँदैन।
जस्तो डाक्टर साहबको एक किसिमको हुनसक्छ अथवा त्यो मान्छेको आचरण कस्तो छ, चरित्र कस्तो छ, ऊ कस्तो स्वभावको छ तन्त्र साधक भन्ने पनि होला नि।
होइन होइन, त्यस्तो चरित्रको कुरामा त यस्तो हो, मलाई लाग्छ कि एउटा गुरु होइन, उदण्ड होइन, त्यस्तो हुँदैन।
अलिक उदण्ड स्वभावको छ भने तन्त्र साधक उसले उदण्ड किसिमले गर्ने।
मतलब कुनै पनि गुरु भनेर भनिसकिन्छ भने त्यस्तो मान्छे चाहिँ उदण्ड हुनै हुन्न होइन। एउटा टिचर, शिक्षक विद्यार्थीलाई पढाउँदाखेरि उदण्ड भयो भने के हुन्छ होइन।
हजुर
त्यसकारण के भने साधकहरू साँच्ची नै एकदम पवित्र आत्माको हुनुपर्छ, जसले सभ्य समाजको निर्माण गर्न सकोस् र अनुशासित हुनुपर्छ होइन।
हजुर हजुर।
अब तर के भने साधक उदण्ड भयो भने त त्यो त प्रकृति नै उदण्ड हुन्छ नि होइन। त्यसकारण उदण्ड हुने भन्ने त कुरै हुँदैन। मन्त्र पढ्दाखेरि उदण्ड भइएला बेग्लै कुरा हो होइन, साधनाको कुरामा उदण्ड भइएला बेग्लै कुरा हो।
जस्तो तन्त्र साधक
तर जनमानसको अगाडि आउँदाखेरि त त्यस्तो उदण्ड हुनुहुन्छ जस्तो मलाई लाग्दैन। म त्यस्तो उदण्ड देखिन्छु र?
डाक्टर साहब नदेखि पनि हामीले अरू तन्त्र साधकहरूको मैले कुरा गर्दैछु। जस्तो हामी पशुपतितिर गयौँ भने पनि एक किसिमको जोगीहरू मोटो घाटो यहाँ कुण्डली लगाएको हेर्दै डर लाग्दो, कतै यो
होइन होइन, त्यो यस्तो हो, भगवान शिवको रूपको अवतारको एउटा त्यसलाई सम्बोधन गरे भन्छु म होइन।
हेर्दैखेरि डर लाग्दो जस्तो देखिन्छ।
अब यस्तो हुन्छ, त्यो कसैको ज्यान हेर्दै डर लाग्दो डराउनु पर्ने कुरै होइन होइन। अब तपाईँको राम्रो मुखलाई नराम्रो बनाउने कि राम्रो बनाउने भन्ने कुरा त मेकअपमा नै भर पर्छ।
हजुर
अहिलेको संसार भनेको तपाईँको देखाउने समय हो होइन।
हजुर,
तपाईँको जो कसैले पनि मेकअप गरेर अलिकति आफूलाई चाहिँ नि एकदम म एकदम जान्ने छु होइन, म एकदम ठुलो हुँ भन्नको लागि त्यो किसिमको कुन कुन चाहिने साजसज्जा गर्यो भने आफू ठुलो बनिन्छ भन्ने कुरा देखाउनको लागि पनि हो जस्तो लाग्छ मलाई होइन।
मार्केटिङ जस्तो।
होइन, मार्केटिङै हो नि। त्यसकारण के भने कोही पनि मान्छेहरू जस्तो तपाईँ जति विद्वान भयो नि, मान्छेहरू हेर्दा विद्वान देखिन्छन् र देखिन्नन् नि होइन। जब उसँग सङ्गत गर्दै गइसकेपछि उसका कुराहरू पत्ता लगाइसकेपछि त्यो विद्वान रहेछ भन्ने कुरा बुझिने कुरा हो क्या।
हजुर
त्यसकारण के हो भने विश्लेषण भनेको बाहिरको मान्छेले गर्ने हो। आफूले आफूलाई विश्लेषण गराउनको लागि त्यस्तो किसिमको पोसाक, त्यस्ता किसिमका मुण्डन मालाहरू लाउनुपर्छ भन्ने जरुरी मलाई लाग्दैन। म पनि एउटा तन्त्र साधक हो, आज 18 वर्ष बिताइसकेँ मैले होइन। मलाई त्यस्तो लाग्दैन कि म त्यस्तो गरेर हिँड्या पनि छैन, म हिँड्दिनँ पनि होइन।
हजुर।
आफ्नो दिव्य शक्ति भनेको भित्र रहने कुरा हो, बाहिर देखाउने कुरा होइन। जहाँ देखाउनु पर्ने हो त्यहाँ देखाउने हो
जस्तो डाक्टर साहब, तन्त्रमा गुरुको धेरै महत्त्व हुन्छ, गुरुले अराएको काम त गर्नै पर्छ होइन? मैले
होइन। अब गुरु बिना त शिष्य बन्नै सकिन्न, तन्त्र विद्या आर्जन गर्नै सकिन्न हेर्नुहोस् होइन।
सक्दैन। हजुर,
त्यसकारण गुरु त एकदम गुरु नभइकन त यो चल्दै चल्दैन है।
जस्तो तन्त्र साधकलाई देवता आउँदाखेरि अथवा तन्त्र साधकले साधना गर्दाखेरि हामीले सुनेका छौँ, त यसो गर बालक बालिके अथवा त्यस कारणले मैले यसो गरेँ भन्ने पनि देखिन्छ।
होइन।
जस्तो
अब यस्तो त्यस्तो बालिके बालक भन्ने कुरा चाहिँ विशेष गरेर माताहरूले प्रयोग गर्ने शब्दहरू हो होइन।
हजुर,
हामीले चाहिँ खासै त्यस्तो शब्दहरू प्रयोग गर्दैनौँ।
जस्तो डाक्टर साहबले पनि देवता साधना गर्दाखेरि यो रुद्राक्ष लगा, यो लुगा लगा, दारी पाल कपाल पाल भनेको छैन।
अनि होइन होइन, त्यो भन्दैन मैले, त्यस्तो आउँदै आउँदैन।
हजुर
यस्तो माला लगाऊ, यो लगाऊ, त्यो लगाऊ भन्ने एउटा कसैलाई पूजा गराउनु पर्यो हाम्रो साधना भने पहिल्यै कुरा सबै कुरा बताइसकेको हुन्छ, त्यो क्राइटेरिया त्यो सीमामा बसेर पूजा गर्ने हो। त्योभन्दा त्यो माला लगाउनु पर्ने, त्यो गर्नुपर्ने त्यो जरुरी नै हुँदैन
हजुर। जस्तो डाक्टर साहब, मैले जुन मन्त्रबाट कार्यक्रममा प्रवेश गरेँ, मैले लगभग मेरो जिज्ञासा आजको यो समस्याभन्दा अगाडि जस्तो मन्त्रै बिना पनि प्रभु भनेर सम्झेर तन्त्र साधना गर्न सक्ने हुँदैन? हे प्रभु मलाई रक्षा गर भन्ने किसिमबाट।
होइन। ए प्रभु भने त अब मोक्ष गर्ने बाटो खोज्ने हो होइन, एउटा काउन्सिलिङ जस्तो भयो, भगवानलाई सम्झ।
म केही जान्दिनँ, मलाई तन्त्र साधना म गर्न चाहन्छु भन्ने।
अनि त्यो ठिक छ। अब तन्त्र साधना गर्नलाई त जान्नै पर्यो नि, साधना नगरिकन कहाँको तन्त्र साधक बन्न सक्छ र?
हजुर हजुर,
तपाईँले योग गर्ने कुरामा खुट्टै नहल्लाइकन, हातै नहल्लाइकन, पेटै नहल्लाइकन कसरी योग गर्नुहुन्छ? हे प्रभु म योग गर्छु भनेर योग त हुने कुरा होइन, पद्धति चाहियो नि।
पद्धति चाहियो,
तपाईँले अब मन्त्र पढ्दाखेरि पनि म ए प्रभु केही पनि आउँदैन, मलाई तन्त्र साधक बनाइदियो भने त त्यो कस्तो खालको तन्त्र हुन्छ? त्यो त काहीँ कुनै त्यो त्रेता द्वापरतिर हुन्थ्यो होला, भगवानको बेला हुन्थ्यो होला, म एकदम साँच्ची नै होइन।
तर तन्त्रमा हुँदैन भनेर भन्ने
त्यो तन्त्रमा त यति गहिराइसँग पुग्नुपर्छ, यति धेरै मेहनत गर्नुपर्छ, यति धेरै त्याग गर्नुपर्छ, यति धेरै तपस्या गर्नुपर्छ, यति धेरै सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै तन्त्र साधक बनिन्छ। मतलब त्यत्तिकै त्यो ठट्टा मजाको भरमा हे प्रभु मलाई तन्त्र साधक बनाइदेऊ भने भरमा चाहिँ नि भन्दैन, त्यो हुन सक्दैन।
त्यो हुन सक्दैन। त्यसको लागि गुरु चाहिन्छ, पद्धति चाहिन्छ, साधना चाहिन्छ।
होइन, त्यो मात्रै होइन, तपाईँको साम दाम दण्डभेद भने जस्तै तन्त्र मन्त्र यन्त्र सबै चिज चाहिन्छ। पैसा नभए पनि तन्त्र साधक बन्न सकिँदैन, होइन?
जस्तो डाक्टर पढ्नको लागि पैसा चाहिन्छ भने जस्तै।
होइन, पैसा चाहिन्छ नि।
हजुर,
तपाईँको तन्त्र साधक बन्नको लागि एउटा साधना तपाईँको पुरा गर्नको लागि जस्तो 10 महाविद्याको तपाईँले पूजा आजको दिनमा राम्रो गुरु पाउनु भएर 10 महाविद्या तपाईँले साधना गर्न लागि 15 देखि 20 लाख रुपियाँ लाग्छ
दसमा विद्या पुरा गर्नको लागि
पुरा गर्नको लागि। Not a joking. त्यस्तो हुन्न कि त्यो ए प्रभु मलाई गुरु बनाइदेऊ, ए प्रभु मलाई यो बनाइदेऊ त्यो बनाइदेऊ भने त्यो हुँदैन। तपाईँ प्र्याक्टिकल्ली त्यो कामहरू गर्नु पर्यो।
स्वभावले कसैले चाहिँ मलाई देउता आयो भन्छन् नि।
होइन, देउता आउँछ, यो त अदृश्य शक्ति भनेको जो कसैलाई हुन्छ।
हजुर,
मैले अस्ति नै पटक पटक भन्ने गरेको छु नि, अदृश्य शक्ति भनेको कसैको दिमागमा, दिमाग त सबैको हुन्छ, गिदीभित्र पनि गुदी सबैको हुँदैन नि। जसको गिदीभित्र गुदी हुन्छ त्यो विद्वान हुने हो।
हजुर
त्यसकारण जन्मिँदाखेरि साइत हुन्छ, जन्मिँदाखेरि कसैको राजयोग परेका हुन्छ, कसैको चाहिँ नि राजयोग नपरेका चाहिँ नि औँसी पूर्णिमा जन्मिनेहरू सन्तान मतलब आफ्नो चाहिँ परिवारलाई नै कङ्गालो बन्ने टाइपका हुन्छन्, कसैका छोराछोरी जन्मिने बित्तिकै बाबाआमा मर्ने हुन्छ, कसैका के हुन्छ, मतलब हरेक कुराहरू हुन्छ नि। त्यो ज्योतिषीतिर नजाउँ। तैपनि मैले भन्न खोजेको के भने तपाईँको त्यो जुन ठाउँसम्म पुग्ने हो त्यो ठाउँसम्म पुग्नको लागि त्यो जन्मिँदाखेरिको साहित्य चाहिन्छ, त्यो बिना हुन सक्दैन, होइन?
चाहिन्छ। जस्तो डाक्टर साहब त पढेर तन्त्रविद हुनुभएको छ होइन, साधना गर्नुभएको छ। जस्तो कति ठाउँमा चाहिँ त्यत्तिकै अघिल्लो कार्यक्रममा पनि हामीले एकजना माता ल्याएका थियौँ कार्यक्रममा, त्यत्तिकै देउता आउने र आफै तन्त्र साधक बन्ने।
होइन, माताको कुरामा के छ भने मैले पटक पटक के भन्छु भने अब म यही मेरो आफ्नो साधनाको उसमा जो साधना गरेर भक्तिभाव गर्छन् उसको विरोध गर्ने कुरा पनि आउँदैन।
हजुर,
अनि जसले तपाईँको त्यो अगाडि बढाएको छ भने त एकदम त्यसलाई फुल सपोर्ट गर्ने कुरा पनि आउँदैन, होइन? माताको कुरामा म पनि अहिले एउटा रिसर्च जस्तो एउटा मतलब अनुसन्धान जस्तो गर्दैछु, होइन? म यति धेरै पढ्छु, यति धेरै मन्त्रहरू चलाउँछु त म आफू त्यो ठाउँसम्म पुग्नलाई अझ सङ्घर्ष गर्दैछु भनेपछि यति थोरै समयमा मान्छेहरू कसरी त्यो प्रकट हुन सक्छन् भन्ने कुरो एउटा अनुसन्धानको पाटो पनि छ, होइन?
त्यो अनुसन्धानको पाटो हो। हजुर,
अनुसन्धानको पाटो छ हेर्नुहोस्। त्यसकारण के भने कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेलाई दैविक शक्ति आउने तयारी हुन्छ तर आइरहेको हुँदैन। त्यो हामीले एउटा बाटो मात्रै खोलिदिने काम गर्ने हो कि मैले चाहिँ।
हजुर,
तर अहिलेसम्म मैले कसैलाई शिष्य बनाएको छैन। म अझ 10 वर्ष बनाउँदिनँ, 10 वर्षपछि सोच विचार पनि म भन्छु, किनभने मैले कसैलाई पनि शिष्य बनाएको छैन।
डाक्टर साहबले अघिल्लो कार्यक्रममा पनि भन्नुभएको थियो।
शिष्य म त्यति सजिलो पनि बनाउँदिनँ। किन बनाउँदिनँ भन्दा मैले यो 18 वर्षको पिरियडमा मैले जति सङ्घर्ष सायद कसैले गरेकै छैन जीवनमा, होइन?
हजुर, डाक्टर साहबको त्यो नियम हुन्छ शिष्य बनाउनै पर्ने भन्ने, त्यस्तो
त्यसकारण म आज यहाँसम्म आउनलाई मलाई धेरै हुन्छ नि, होइन? बनाएन भने मेरो किताब खेर जान्छ, मेरो मन्त्र खेर जान्छ, मेरो ज्ञान खेर जान्छ, मेरो यन्त्र खेर जान्छ।
ज्ञान खेर जान्छ।
तर मैले शिष्य त बनाउनु जरुरी छ नि, होइन?
हजुर,
मैले पढेको किताब आज भोलि मैले अब 10 वर्ष तन्त्र चलाएँ भने लगभग 15-20 लाखका किताबहरू तयार हुन्छन् होला। त्यो किसिमको इक्विपमेन्ट हुन्छ होला मेरो, त्यो किसिमको भगवानहरू छन्, सारा छ नि। त्यो भोलि मैले शिष्य बनाएन भने मेरो त्यो त पानीमा खत्तम हुने भयो नि।
हजुर,
त्यसकारण म शिष्य त बनाउँछु, जरुर बनाउँछु, होइन?
पुस्ता हस्तान्तरण, पुस्तालाई हस्तान्तरण गर्ने आफ्नो ज्ञान।
गर्नुपर्छ नि, त्यो गर्नै पर्छ नि, नगरेर कहाँ हुन्छ, होइन?
हजुर हजुर
कमसेकम म मरेर गए पनि मेरा कृतिहरू त मर्न दिनु भएन नि, कृतिलाई त जोगाउनु पर्यो नि।
हजुर, र तन्त्रलाई विशेष गरी जोगाउनु पर्ने भयो।
मैले यदि चाहिने होइन, मेरो त्यो कृति नै हो नि। आज मैले तन्त्र विज्ञानको किताब निर्माण गर्न खोज्दैछु, त्यो मेरो कृति हुनसक्छ। भोलिको दिनमा मैले खोज दर्शन भन्ने किताब निकाल्न खोज्दैछु, त्यो मेरो कृति हुनसक्छ। आज मैले यत्रो पूर्वाधार बनाएको मैले त्यो नाश गर्ने कुरा त आउँदैन। त्यसकारण त्यो कृति जोगाउनको लागि पनि मैले एउटा शिष्य या एउटा दुईटा कतिवटा हुन्छ त्यो बनाउनु जरुरी छ।
हजुर
तर मैले भन्नु खोजेको यति होइन कि तन्त्र यस्तो चिज हो, तन्त्र यदि साधक बन्ने साँच्ची नै सभ्य समाजको निर्माण गर्ने हो भने अलिकति शिक्षित पनि हुनुपर्छ। तन्त्र साधकहरू सबैजना शिक्षित हुनुपर्छ।
हजुर, जस्तो तन्त्र साधक बन्नको
किनभने शिक्षित किन हुनुपर्छ भनेर मैले तपाईँलाई अलिकति जोड्छु यो कुरा। शिक्षित किन हुनुपर्छ भने समाजमा त्यस्ता किसिमका साधकहरूले अपराधै गर्दैनन् क्या।
जुन समाजमा अहिले विकृति घटिरहेछ, घटनाहरूको दिन प्रतिदिन घटिरहेछ, सुन्दा पनि हेर्दाखेरि पनि एकदम डरलाग्दो घटनाहरू दिन प्रतिदिन घटेकै अवस्था देखिन्छ होइन। अस्ति मात्रै पनि कता यता कता त्रिशुलीतिर कतातिर चाहिँ नि मतलब त्यस्तो घटनाहरू घट्यो। र एउटा तन्त्र साधक, एउटा बुझ्ने मान्छे, पढी लेखेको मान्छे र त्यो मान्छेले कहिले पनि गलत समाजलाई काउन्सिलिङ गर्दैन होइन। त्यो कारण के भने पढे लेखेकै तन्त्र साधक हुनुपर्छ भन्छु कि म चाहिँ। माताहरू पनि पढे लेखेरै माता हुनुपर्छ। त्यो अन्धधुन्ध माता भयो भने पलेट कसेर बसिरहन्छ होइन।
तन्त्र पढ्नु पर्यो अरू विषयमा तन्त्र साँच्चीकै के हो
तन्त्र मन्त्र यन्त्र होइन। अब जस्तो दश महाविद्याको कुरामा, जस्तो सोडनीको बारेमा, त्रिपुरा सुन्दरीको बारेमा, ताराको कुरामा, मातङ्गीको कुरामा, छिन्नमस्ताको कुरामा होइन, कालीको कुरामा, दुर्गाको कुरामा, सरस्वतीको कुरामा, मतलब हरेक कुरा अलिकति ज्ञान चाहिँ नि हुनुपर्छ।
हुनुपर्छ।
कुन भगवान कसरी पूजा गर्ने, कुन भगवानको पद्धति के हो भन्ने कुरो माताहरूलाई पनि ज्ञान हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण मैले के भन्छु भने तन्त्र त्यति सजिलो विषय चाहिँ होइन। खास हाम्रो समाजले नरुचाउनुको कारण पनि नबुझेरै हो जस्तो लाग्छ होइन। अहिले पनि हुन त अब 18 वर्ष यसमा मैले बिताइ नै पनि सकेँ होइन। अब नबुझेको भनौँ भने अब मान्छेहरूको कमी काहीँ छैन, जुनसुकै ठाउँमा पनि तन्त्र गर्ने होस्, मन्त्र गर्ने होस्, यन्त्र गर्ने होस्, माता होस् होइन, तपाईँको हरेक सेक्टरमा मान्छेहरूको कमी छैन। तर पनि के भने बुझाउन जरुरी छ जस्तो लाग्छ मलाई। अनि त त्यति सहज चाहिने तन्त्र सिक्नलाई त्यति सजिलो तरिकाले सिक्न सकिँदैन।
हजुर, तन्त्र। हजुर, दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। डाक्टर साहबले तन्त्रलाई सकारात्मक प्रयोग गर्नको लागि हामीलाई मार्गनिर्देश गरिरहनु भएको छ। यदि तन्त्रलाई सकारात्मक प्रयोग गर्यो भने हामीले समस्या समाधानदेखि, साधनादेखि र यो समाजलाई सकारात्मक उपयोग गरेर तन्त्रलाई समाजलाई परिवर्तन गर्न सक्छौँ। यसले अन्धविश्वास होइन, यसले साँच्चीकै एउटा विज्ञानसँग जोड्न सक्छ भनेर डाक्टर साहबले पटक पटक भन्दै आउनुभएको छ। कार्यक्रम तन्त्र विज्ञानमा समस्याको समाधान लिने बेला पनि भइसकेको छ, तर त्योभन्दा अगाडि विश्राम।